नेपाली कांग्रेसको केन्द्रीय सदस्यको रूपमा 12औं महाधिवेशनमा म नवलपरासी जिल्लाको जिल्ला सभापतिको रूपमा काम गरेको थिएँ। 13 र 14 महाधिवेशनमा म पटक पटक नेपाली कांग्रेसको केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएर काम गर्न पाएँ र 12औं महाधिवेशनमा सभापति, 13औंमा म केन्द्रीय सदस्य हुँदै गर्दाखेरि त्यो बेला मैले अनुशासन समितिको पनि जिम्मेवारी पाएको थिएँ। अनुशासन समितिको सदस्यको रूपमा काम गर्ने मौका पाएँ र 14औं महाधिवेशनमा अहिले निर्वाचित भएपछि पार्टीभित्र सहकारी विभागको प्रमुखको रूपमा मैले जिम्मा पाएँ। र सहकारी भन्ने बित्तिकै मेरो लागि एउटा नयाँ सब्जेक्ट, नयाँ विषय थियो, किनभने म शान्ति सुरक्षा कायम गर्नलाई गृह प्रशासनहरूको मैले अनुभव बटुलेको थिएँ। तर सहकारीको बारेमा ज्ञानै छैन भन्ने त होइन, तर पनि जुन रूपमा जसरी म यसमा विज्ञ पनि होइन, तर सहकारीलाई मैले जुन रूपमा जसरी देखेको थिएँ र विशेष गरेर गिरिजाप्रसाद कोइरालाजीको पिरियड होस् या यो त्योभन्दा अगाडि बीपी बाबुको समयमा बीपी बाबुले जब 15 सालमा जब निर्वाचित हुनुभयो र पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा उहाँले मौका अवसर पाउनुभयो र त्यो बखत उहाँ इजरायलबाट फर्केर आउँदै गर्दाखेरि इजरायलको अनुभवहरू बटुलेर सहकारीको कन्सेप्ट लिएर अघि बढ्नुभयो र त्यो कुरासँग म पनि अनभिज्ञ थिएन र एउटा म राजनीतिक परिवारसँग जोडिएको हुनाले मेरो आफ्नो विभिन्न इन्ट्रेस्टहरू पनि, विभिन्न आफ्ना इच्छाहरू पनि थिए, आकाङ्क्षाहरू केही गर्ने र मैले राजनीतिको सुरुवात आफ्नै घरबाट सुरु गरेँ। मेरो आफ्नै घरभित्र म अहिले राजनीति गर्दै गर्दा म तेस्रो पुस्ताको रूपमा नवलपरासीमा छु। जब मैले यो सहकारी विभागको जिम्मेवारी पाएँ र सहकारी विभागको जिम्मेवारीमा हाम्रा त्यहाँ म समेत गरेर 11 जना सदस्यहरू छन् र हामी सहकारीमा आइसकेपछि विभिन्न मिटिङहरू गर्दै गर्दा हामीले प्रत्येक प्रदेशमा गएर त्यहाँको सहकारीहरूको अवस्थाको बारेमा बुझ्न खोज्यौँ र यही बिचमा सहकारीका विभिन्न ठगीका कुराहरू पनि आउन थाले र एउटा पवित्र उद्देश्यसहित विगतमा पुरानो पहिले बीपी बाबुले कल्पना गरेको सहकारी जहाँ ब्याङ्कहरू पुग्न सकेका थिएनन्, दूर दराज पहाडी क्षेत्रहरू, मधेस तराई विभिन्न ठाउँमा जहाँ असहज भौगोलिक बनावटहरू थियो त्यो ठाउँमा पनि विशेष गरेर महिलाहरूले स्वयं आफ्नै भित्र आफ्नै बिचमा मेम्बरहरू तयार गरेर र आर्थिक सङ्कलन गर्दै र त्यो सङ्कलित रकममा एक अर्काको समस्यामा आलो पालो त्यहाँ उनीहरूले लोनको रूपमा दिने र त्यहाँको हर्जगर्जहरू टार्दै जाने त्यो सिस्टम थियो एउटा पवित्र संस्थाको रूपमा। अनि एउटा पारिवारिक रूपमा परिवारको सदस्यको रूपमा सबै बसेर त्यहीँबाट फन्ड सङ्कलन गर्ने र त्यो सङ्कलित रकमलाई जसलाई आवश्यकता पर्थ्यो केही त्यसमा ब्याजको आधारमा आलो पालो सबैलाई वितरण गर्दै आफ्ना समस्याहरूलाई समाधान गर्दै अघि बढ्ने त्यो एउटा पवित्र संस्थाको रूपमा थियो। तर बिस्तारै बिस्तारै जुन आर्थिक गतिविधिहरू बढ्दै गए, सहकारीमा ब्याङ्कको बाहेक पनि एउटा ब्याङ्कको विकल्पको रूपमा चाहिने सहकारीलाई हेर्दै जाँदा विशेष गरेर सहकारीले किसानहरूको या आर्थिक विपन्न रूपमा रहेका ती गरिबहरूलाई या जसको आर्थिक कारोबारको लागि जसको पहुँच पुग्न सकिरहेको थिएन उनीहरूलाई आफ्नो पहुँचभित्र ल्याउनलाई सहकारीले हरेक क्षेत्रमा आफ्नो उपस्थिति जनाउँदै गर्दा जसरी अघि बढिराखेको थियो र त्यो बढ्दै जाँदा मलाई लाग्छ यसमा धेरै जसो त राम्रै नियतले त्यहाँ काम गर्दा गर्दै पनि केहीले गर्दाखेरि यो संस्था अहिले बदनाम हुन गइराखेको छ र यो संस्था सहकारीमाथि नै सबै सहकारी यस्तै हुन् कि भन्ने अहिले हरेक सञ्चालकहरूमाथि, हरेक सहकारी संस्थाहरूमाथि प्रश्न चिन्हहरू उठ्ने या शंकाको घेरामा या सशङ्कित रूपमा उनीहरूलाई हेर्ने जुन एउटा परिस्थितिको सिर्जना भयो, यसलाई हामी कसरी रोक्ने? धेरै सहकारीमा लगानी गरेका त्यहाँ सहकारीमा आफ्नो रात दिन मिहिनेत गरेर साना साना आफ्ना रोजगारीहरू विभिन्न किसिमका पेसाबाट काम गर्दै खेतीपाती होस् या आफ्नो व्यवसायहरूबाट सङ्कलित रकमलाई सहकारीमा जम्मा गर्दै गरेका र भोलि भविष्यमा आवश्यकता पर्दाखेरि एउटा ठुलो रकमको रूपमा त्यो प्राप्त गर्दै आफ्ना समस्याहरूलाई टार्दै अघि बढ्न सकिन्छ भन्ने उद्देश्यसहित आफ्ना बालबालिका, आफ्नो परिवारहरूलाई उनीहरूको भोलिको भविष्यलाई सोच्दै जुन किसिमले सहकारीमा पैसा जम्मा गरे ती बचतकर्ताहरूको बचत डुब्दै गएको अवस्था पनि देखियो र आफ्नै आफ्नै बुझाएको रकमहरू फिर्ता नपाउँदाखेरि अनि समस्याहरू बढ्दै गएको स्थितिमा अनि ठाउँ ठाउँमा विरोधको आवाजहरू उठ्न थाले। किनभने अब त्यो बेला मलाई लाग्छ त्यहाँका सञ्चालकहरू, केही सञ्चालकहरूले जब यहाँको जग्गाको मूल्यहरू, घडेरीका मूल्यहरू बढेको अवस्थामा र घडेरीमा धेरै लगानीहरू भइरहेको अवस्थामा लगानी गर्दाखेरि त्यसबाट बढी रिटर्न आउने अवस्था र जग्गामा त लगानी गर्यो, आज लगानी गर्यो, भोलि पर्सि नै बढी मूल्यमा बिक्री गरेर अनि सहकारीबाट लिएको रकम सहकारीलाई दिइदिने अनि फाइदा जति आफूले राख्ने, जबकि त्यो गलत थियो। र त्यो अवस्थामा सबै सहकारीका धेरै अधिकांश त सहकारीहरूमा रातारात धनी बन्ने र विशेष गरेर त्यो संस्था नभइकन व्यक्ति त्यसका सञ्चालक धनी बन्ने होडबाजीमा एकाएक आर्थिक तरलता आउने बित्तिकै, मन्दी यो मुलुकमा आउने बित्तिकै, कोभिडको मारले, कोभिडपछि जुन आर्थिक जुन तन्त्र थियो, अर्थतन्त्र जसरी चल्नुपर्ने थियो त्यो चल्न सकेन। जग्गामा लगानी गरेका धेरै ब्याङ्कबाट लिएका जग्गाबाट कोमा लगानी गरेका अनेक त्यस्ता ऋणीहरूको चाहिँ नि समयमा जग्गा बिक्री नहुँदाखेरि ब्याजहरू बढ्दै जानु र त्यसबाट उनीहरूले चाहिँ नि निस्कन नपाउँदाखेरि ब्याज या मूल जुन रकम थियो बुझाउन नसक्दाखेरि बिस्तारै बिस्तारै त्यो जग्गाहरू लिलाम हुनुपर्ने अवस्था आयो र त्यो पैसा यता जग्गामा होल्ड हुँदाखेरि सहकारीबाट निकालिएका पैसाहरू पनि त्यहाँ बचतकर्ताहरूको बचत फिर्ता दिन सकेन। ठुल्ठुला तहमा राजनीतिक व्यक्तिहरू, ठुल्ठुला व्यवसायीहरू पनि सहकारीमा जब त्यहाँ सहज तरिकाले फन्ड कलेक्सन हुन सक्दो रहेछ भन्ने सोचसहित र त्यो रकमलाई आफ्नो इन्ट्रेस्ट अनुसार अन्यत्र लगानी गर्न सक्ने अवस्था देखेर धेरै अर्थको लाई कसरी, आर्थिक स्थितिलाई कसरी आफ्नो पकडमा राख्ने भन्ने उद्देश्यसहित त्यो गलत ढङ्गले चाहिँ नि अघि बढ्दै जाँदाखेरि धेरै व्यक्तिहरू त्यसमा अहिले चाहिँ नि कानुनी दायराभित्र, छानबिनको दायराभित्र आएका छन् र अहिले आएर त्यसलाई पनि बचतकर्ताको बचत अपचलन गरे बापत थुनामा राखिएका या अनुसन्धानको क्रममा हुँदाखेरि अब त्यहाँ राजनीति पनि सुरु भएको हामीले देखेका छौँ, राजनीतिकरण पनि गरिएको छ। आज हाम्रै नेताहरू आफ्नो कुर्सीको लागि त्यस्ता गलत व्यक्तिहरूलाई कारवाहीको ठाउँमा उल्टै संरक्षण दिएर गए। संरक्षण दिँदाखेरि कानुनभन्दा माथि राखे र त्यो विकृतिले अहिले आएर सबैलाई हेडेक, टाउको दुखाइ भइराखेको छ। त्यसकारण राजनीतिक व्यक्ति जोसुकै किन नहोस्, यदि कोही कानुनभन्दा माथि जान्छ भने त्यसलाई दण्डित गर्नुपर्छ, राम्रो गर्नेलाई पुरस्कृत गर्नुपर्छ। दण्ड र पुरस्कारको कुनै पनि क्षेत्रमा यदि हामीले यो सिस्टमलाई लागू गर्न सकेनौँ भने राम्रो गर्नेलाई पनि गलत गर्नेलाई पनि एकै दृष्टिले यदि अगाडि बढाउन खोज्यौँ भने त्यो कहिले पनि सफलता प्राप्त गर्दैन र झन् विकृति बढ्दै जान्छ। त्यसकारण कडाइको साथ अघि बढ्नुपर्ने। अहिले सहकारीको विभिन्न ठाउँमा, चाहे भैरवा होस्, पोखरा होस् या पर्सा होस्, विभिन्न ठाउँमा जुन सहकारीको ठगीका कुराहरू आए, लाखमा होइन करोडौँमा ठगीहरू भए र त्यो ठगिँदाखेरि पनि त्यहाँका जो हाम्रा बचतकर्ताहरू छन्, बचत नपाउँदाखेरि आज जुन पीडा उनीहरूले भोगिराखेका छन्, आज केही ठगहरूको कारण आज यो मुलुक तहस नहस भइराखेको अवस्था र अहिले सरकारले कडाइको साथ उनीहरूमाथि बचतकर्ताको बचत फिर्ता गराउनलाई अहिले हामीले धेरै त्यसमा परिमार्जनहरू, कानुन ऐन नियमहरू पनि अहिले परिमार्जन गरेको अवस्था छ र सरकारले मिनिमम चाहिँ 5 लाखसम्म पनि कमसेकम जो साना बचतकर्ताहरू छन् उनको बचतलाई पनि फिर्ता गराउनेपट्टि प्रयास भइराखेको छ। र अहिले यसलाई अनुगमन गर्नलाई पनि हेर्नलाई प्राधिकरणहरूको गठनहरू गरेर अब यसलाई कसरी सुरक्षित गर्न सकिन्छ र कसैले यदि त्यहाँ आर्थिक अनियमितताहरू गर्छ भने त्यसलाई कसरी दण्डित गर्न सकिन्छ र आर्थिक एउटा नियम, आर्थिक एउटा न्यायसङ्गत रूपमा चाहिँ नि कहीँ कुनै किसिमको विचलन नहोस् भनेर अहिले सरकारले चाहिँ नि विभिन्न किसिमले अहिले आफ्नो यो चाहिँ नि कानुनहरूमा पनि परिमार्जन गरेर अहिले नयाँ ऐन नियम कानुनहरू पनि बनाएको छ र जसले गर्दाखेरि अलिकति हामी आशावादी छौँ। आउने दिनमा चाहिँ नि सहकारीले जुन विगतमा एउटा राम्रो एउटा नाम हासिल गरेको थियो र बिचमा आएर केही गलत तत्त्वहरूले गर्दाखेरि जसरी एउटा अप्ठ्यारो अवस्थामा पर्यो र जसरी अपजसहरू जसरी यिनीहरूमाथि सहकारीमाथि प्रश्न चिन्हहरू उठे, केही सहकारी सञ्चालकहरूले गर्दाखेरि समग्रमा सहकारीलाई हेर्ने जुन दृष्टि फरक भएको थियो, अहिले यो सहकारीको क्षेत्रमा कडाइको साथ अहिले जुन अनुगमन गरिराखेको छ र कोही पनि त्यहाँ बचतकर्ताहरूको बचत नडुबोस् र हरेक सहकारी यस्तै हुन्, गलत हुन् भन्ने कुरो पनि होइन। राम्रा सहकारीहरू पनि छन् जसले बैंकको विकल्पको रूपमा स्थानीयलाई ठुलो एउटा मद्दत पुर्याइराखेको छ। अप्ठ्यारो परेको बेलामा सहज तरिकाले ऋण प्रवाह गरिराखेको अवस्थामा अहिले त्यसलाई त्यो इमेजलाई जोगाउनलाई यो सरकारले आफ्नो प्रयास गर्दैछ र यो संयुक्त सरकारले सहकारीको क्षेत्रमा राम्रो गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही उद्देश्यसहित नेपाली कांग्रेसको सहकारी विभाग मेचीदेखि महाकालीसम्म सातैवटा प्रदेशमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र त्यो कार्यक्रमको बीच हामी जुन जुन प्रदेशमा गयौँ त्यहाँ निकै नै उत्साहको साथ जनसहभागिताहरू भए। त्यहाँ हामीले धेरै कुराहरू बुझ्न पनि पायौँ र हामीले त्यही किसिमले सहकारीलाई एउटा मर्यादित रूपमा अघि बढाउनलाई र सहकारीमा कुनै यस्ता विकृतिहरूले ठाउँ नपाउन् जसले गर्दाखेरि बचतकर्ताको बचत डुबोस् वा केही सञ्चालकले गर्दाखेरि अरू सञ्चालकहरूलाई पनि अप्ठ्यारो नपरोस्।